हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामीले इङ्ग्लिसको फ्री राइटिङमा चाहिने जति सबै हाम्रो टपिकहरूको बारेमा हामी डिस्कसन गर्छौँ from 7 marks, 8 marks and also including 10 marks questions। हामीले चाहिने जति सबै कुरा क्वेसनहरूको फर्मेट हेर्नेछौँ र यसको कुनै पनि पार्ट 2 हुनेवाला छैन। हजुरले यो भिडियो हेरेपछि अरू कुनै पनि भिडियो हेर्नु पर्दैन र हामीले फ्री राइटिङ चाहिँ सबै सकाउँछ। यसमा ग्रामर पार्टहरू, लिट्रेचर पार्टहरूमा हामी डाइभ गर्दैनौँ। फ्री राइटिङको फर्मेटहरू चाहिँ हामी सबै यो भिडियोमा भ्याउँछौँ। सो अब चाहिँ हामी स्टार्ट गरौँ भिडियोलाई। सो अलिकति हामी सिलेबसबाट स्टार्ट गरौँ। हाम्रो फ्री राइटिङ चाहिँ 25 मार्क्सको आएको हुन्छ, जुनमा टास्क 1, टास्क 2 र टास्क 3को लागि तिनवटा क्वेसन आउँछ, जुनमा चाहिँ एउटा क्वेसन हुन्छ 7 मार्क्सको, अर्को हुन्छ 8 मार्क्सको, अर्को हुन्छ 10 मार्क्सको। हामीले जेनरली 7 मार्क्सको लागि 150 वर्डमा, 8 मार्क्सको लागि 180 वर्डमा र 10 मार्क्सको लागि 300 वर्डमा गर्छौँ होइन। यो मध्ये हाम्रो टास्क 1मा आउने भनेको paragraph writing, interpreting graphic task अनि टेक्स्ट, अनि त्यसपछि news story, note taking होइन, समरी राइटिङ, स्केलेटन स्टोरिजहरू यस्तोहरू पढिरहेको हुन्छ। त्यसपछि हाम्रो टाइप 2मा चाहिँ job application, personal letter, email, CV, letter to the editor, business letter पढिरहेको हुन्छ। त्यसपछि हाम्रो essay, movie slash film review, biography, डायरीहरू पनि पढिरहेको हुन्छ होइन। अनि प्रेस रिलिज रियली इम्पोर्टेन्ट होइन। मैले टिक लगाएकोहरू चाहिँ जेनरली आइरहेकोहरू क्वेसनहरू हो होइन। अब हामी मोनोलग पनि आइरहेको हुन्छ। सो हामी चाहिँ यहाँ भएको जति सबै टपिकमा हामी डाइभ गर्छौँ। अब चाहिँ सुरुमा हामी इमेल राइटिङबाट स्टार्ट गरौँ। हामी इमेल राइटिङबाट चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन आइरहेको हुन्छ र यसको फर्मेट चाहिँ यस्तो हुन्छ। डेट चाहिँ हाम्रो is completely optional email राइटिङमा। त्यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ इमेल भनेको त हामीले अनलाइन पठाउने हो र जिमेल लगायतको सफ्टवेयरहरूले त्यहाँ आफै डेट देखाइहाल्छ, हामीले डेट मेन्सन गरेर जानु परेको हुँदैन। त्यही भएर डेट हाम्रो अप्सनल हुन्छ, नलेखेकै राम्रो हुन्छ अझ। त्यसपछि हामीले फ्रम लेख्छौँ र सेन्डर्सको इमेल आइडी लेख्छौँ, त्यसपछि टु लेख्छौँ र सिसिसी, बिबिसी र सब्जेक्ट लेख्छौँ होइन। यो सिसिसी र बिसिसी चाहिँ हामीले एक्जाममा चाहिँ यो लेखिदिने र भित्र खाली छोडिदिने ठिक हुन्छ, तर यो टोटली अप्सनल हो। तर यस्तो गर्नु भनेर सजेस्ट गर्छु म, किनभने त्यसले अलिकति पेजलाई कम्प्लिट पनि देखाउँछ अनि हजुरले केही छोडेको जस्तो पनि हुँदैन। त्यसै हाम्रो स्यालुटेसन र ग्रिटिङको पार्ट हुन्छ। हामी हाई, रेस्पेक्टेड, डियर यस्तो यस्तो कुराहरूबाट स्टार्ट गर्छौँ। त्यसपछि हाम्रो ओपनिङ सेन्टेन्समाबाट हामी स्टार्ट गर्छौँ। ओपनिङ सेन्टेन्समा हामी जेनरली युज गर्ने सेन्टेन्स भनेको कस्तो हो? I hope my email finds you well, I am writing this email to in regard to भनेर यसरी लेखिरहेको हुन्छौँ। हामीले चाहिँ यसलाई बडीलाई 3 प्याराग्राफमा यसरी टुक्राएको हुन्छौँ। सुरुमा इन्ट्रोडक्सन, त्यसपछि मेन बडी होइन, अनि त्यसपछि चाहिँ हाम्रो क्लोजिङ सेन्टेन्सहरू हुन्छ होइन। हाम्रो इन्डिङ सेन्टेन्स कस्तो हुन्छ भन्दा यसरी हेरौँ, I look forward to your reply, यसरी टेक केयर, thank you यसरी होइन। त्यसपछि हामी क्लोजिङ चाहिँ sincerely yours, best regard with love यसरी गरेका हुन्छौँ। अझ हामी एउटा इक्जाम्पल हेरौँ होइन इमेलको। यहाँ एउटा इमेल छ जहाँ हामी फ्रम, त्यो चाहिँ हामी जिमेल लेखेका छौँ, त्यो चाहिँ टु भनेर जिमेल लेखेका छौँ, त्यो चाहिँ हामीले सब्जेक्ट लेखेका छौँ an interesting class I had होइन। अब यहाँ क्वेसन हेर्न सक्छौँ हामी, write an email to your friend explaining about an interesting class you had होइन। तिमी यसरी स्टार्ट गर्न सक्छौ, हे अनि आफ्नो साथीको नाम, hey Elon, what's up buddy, I hope my email finds you well, I just got your email and you were really interested in knowing about my college life। यसरी हामी कुरा गर्न सक्छौँ। यो एउटा इन्फर्मल लेटर हो, किनभने यो साथीलाई लेखिएको लेटर हो होइन। यसमा चाहिँ हाम्रो कुनै पनि लाइक स्टार्टिङ सेन्टेन्स कस्तो हुनुपर्छ भन्ने कुरा हुँदैन, आफैले जस्तो पनि हुनसक्छ होइन। हामीले कस्तो गरेका थियौँ भनेर यसरी हजुर 3 प्याराग्राफभित्र डिस्क्राइब गरेर ल, त्यसपछि हजुरले लास्टमा your friend भनेर यसरी गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी डाइभ गर्छौँ अर्को फ्री राइटिङमा। अब हामी हेरौँ न्युज रिपोर्ट अथवा स्टोरी। न्युज रिपोर्ट भनेको के हो त अथवा स्टोरी, यो दुइटा भनेको सेम कुरा हो है, न्युज रिपोर्ट र न्युज स्टोरी भनेको। अब हामी न्युज रिपोर्ट भनेको के हो त, एउटा journalistic factual presentation of news हो कि। तिमीले जस्तै कि तिमी एउटा जर्नलिस्ट हो भने तिमी एउटा ठाउँमा जान्छौ र जस्ताको तस्तै त्यो आफ्नो कुनै पनि कुरा राख्दैनौ तिमी, त्यहाँ जे भयो त्यही, जस्तै कि गाडीको एक्सिडेन्ट भयो होइन, अथवा कुनै प्रोग्राम भयो, कतै केही कुराको ओपनिङ भयो, यस्तो ठ्याक्क न्युजलाई जस्ताको तस्तै फ्याक्चुअल प्रेजेन्टेसन, त्यहाँ भएको फ्याक्टलाई हामी प्रेजेन्ट गर्छौँ होइन। आफ्नो केही पनि भनाइ नराखिकन, जस्ताको तस्तै बिना आफ्नो केही पनि भनाइ राखिकन हामी त्यसलाई के भन्छौँ, न्युज रिपोर्ट अथवा स्टोरी भन्छौँ। यसको फर्मेट यस्तो हुन्छ, सुरुमा हामीले हेडलाइन लेख्नुपर्ने हुन्छ, त्यसपछि बाइलाइन, त्यसपछि प्लेस लाइन, त्यसपछि लिडिङ प्याराग्राफ भनेको लिडिङ प्याराग्राफमा हाम्रो फाइभवटा डब्लु र एउटा एचलाई हामीले मेन्सन गर्नुपर्ने हुन्छ लिड प्याराग्राफमा, जुनमा फाइभवटा डब्लु भनेको where, what, why, when, who, how, यसरी चाहिँ हाम्रो यिनीहरू क्वेसनको एन्सर आउनुपर्ने हुन्छ। हामी एउटा इक्जाम्पलबाट हेरौँ है। यहाँ हेर्न सक्छौ तिमी, एउटा न्युज स्टोरी छ यहाँ, Liverpool College celebrates Teachers Day भनेर। जहिले पनि यो प्रेजेन्ट टेन्समा हुनुपर्छ, किनभने यो पास्टको कुराको बारेमा हामीले लेख्दैनौँ न्युज स्टोरी होइन, भर्खरको घटनाको बारेमा लेख्छौँ क्या। यहाँ भन्यौँ नि होइन, रिसेन्ट करेन्ट इभेन्ट अथवा प्रोग्राम होइन, रिसेन्ट प्रोग्रामको बारेमा गर्छौँ। It is a recent report that informs public about the recent program अथवा इभेन्ट।
भएर यो जहिले पनि प्रेजेन्ट टेन्समा हुन्छ। त्यसपछि तिमीले यहाँ आएर त्यो न्युज लेख्ने मान्छेको नाम, त्यसपछि त्यसको एड्रेस र डेट लेख्छौँ र के भएको थियो हेर है। हामीले फाइभवटा डब्लुको कुरा गरेका थियौँ। यो हेर, Liverpool International College celebrated Teachers' Day। यहाँ कसले सेलिब्रेट गर्यो, हुको एन्सर आयो। त्यसपछि के सेलिब्रेट गर्यो, वाटको एन्सर आयो। On the occasion of Guru Purnima on Saturday, वेनको कुरा पनि आयो। त्यसपछि इन कतापट्टि भन्दा नि आयो, वेयरको कुरा पनि आयो। A fulfilled program was organized to honor and entertain the teacher, किन भनेर पनि आयो। By presenting songs and dance, how भनेर पनि आयो। यसरी हामीले यसको एन्सर दिनुपर्ने हुन्छ। ल हेर है, the programme यस्तो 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 भनेर यसरी हामीले डिस्क्राइब गर्छौँ मजाले र लास्टमा हामीले यसरी लेखेका हुन्छौँ, "Thus the day was marked as" यस्तो यस्तो भनेर। यसरी हामीलाई इन्ड गर्न सक्छौँ, होइन? Every year Liverpool International College organizes such program to strengthen student teacher bonding भनेर यसरी हामीले न्युज स्टोरी लेख्न सक्छौँ। यो भर्खर भएको घटनाको बारेमा लेखिन्छ। यो प्रेजेन्ट टेन्समा हुनु पऱ्यो र हाम्रो फर्स्ट प्याराग्राफमा where, who, what, when, why र हाउको एन्सर आउनु पऱ्यो। अरू त हामीले आफैले गर्ने कुराहरू भइहाल्यो, ठिक छ। अब हामी जान्छौँ अर्को फ्री राइटिङ टपिकमा। एक्सट्रिमली इम्पोर्टेन्ट है यो प्रेस रिलिज, एकदमै इम्पोर्टेन्ट। यो 10 मार्क्समा आउने क्वेसन आइरहेको हुन्छ। ल, यो भनेको के हो हेरौँ है त। Press release is a written official statement delivered to news media by an organization for the public। अब तिम्रो कुनै अर्गनाइजेसन छ, तिमीले इन्फर्मेसन रिलिज गर्यो भने त सबैले थाहा पाउँदैन। त तिमी के गर्छौ भन्दा तिमी प्रेसहरूलाई बोलाएर प्रेस मिटिङ गर्छौ अथवा प्रेसहरूलाई लेखेर पठाउँछौ। आजकल त प्रेस मिटिङै गराइन्छ, तर पनि अब यो चाहिँ हामी चाहिँ अब मिटिङ त गराउनु मिलेन एक्जाममा छ, हामी त लेटर पठाउँछौँ, होइन? त्यो इन्फर्मेसन हामी न्युज मिडियाहरू, जर्नालिस्टहरूलाई पठाउँछौँ अनि तिनीहरूले पब्लिस गर्छन् ताकि जनताहरूले थाहा पाउन्। यसको फर्मेट हेरौँ है त। अब यसको फर्मेट यस्तो हुन्छ, यहाँ लोगो हुन्छ, name of organization, address, contact हुन्छ, होइन? Language should be really formal अनि never use the pronoun I है। मैले गरेको थिएन, हामी we use गर्नुपर्छ परे पनि। त्यसपछि हामी प्रेस रिलिज लेख्छौँ, त्यसपछि रि इस्युड, होइन? त्यसपछि यहाँ सब्जेक्ट लेख्छौँ रिको ठाउँमा, इस्युडको ठाउँमा डेट, अनि त्यसपछि एड्रेसको लोकेसन, होइन? यसमा पनि हामीले त्यही फाइभवटा डब्लु र एउटा एचको एन्सर दिनुपर्ने हुन्छ। त्यसपछि हामी बडी, तिनवटा प्याराग्राफ हुन्छ, इन्ट्रोडक्सन, मेन बडी अनि कन्क्लुजनवाला, अनि त्यसपछि कन्क्लुजन, अनि त्यसपछि सिग्नेचरहरू यस्तो गर्छौँ। ल, हामी एउटा इक्जाम्पल हेरौँ है त। Suppose you are a general manager of Dairy Development Corporation, DDC. Write a press explaining the clear reason for increasing price of the dairy product. ल हेर, यो 10 मार्क्समा आउने क्वेसन हो। तिमीले यसरी गर्न सक्छौ। डिडिसीको लोगो यसरी, त्यसपछि हामीले लेख्छौँ Government of Nepal, Dairy Development Corporation, Kathmandu, Nepal, phone number, website। त्यसपछि हामी प्रेस रिलिज लेख्छौँ। यसको तल लेख्छौँ हामी फर इमिडिएट रिलिज। यो टोटली अप्सनल हो, तर लेखेको राम्रो, किनभने तिमीले इक्जाममा तिम्रो फर्मेट हेरिने हो, होइन? तिमीले एउटा पेज कम्प्लिट पनि त देखिनु पऱ्यो, होइन? यसले तिमीलाई धेरै नै हेल्प गर्छ। अब भन्नलाई त फेरि एउटा लाइन यो, ल हेर, तिमीले यो लेखेनौ भने यो एरिया माथि जान्छ, होइन? अनि एक लाइन यहाँ अझै तिमीले एक्स्ट्रा लेख्नुपर्ने हुन्छ कि। त्यस्तो एक लाइन एक्स्ट्रा लेख्नु पऱ्यो भनेर उस त गर्नु हुँदैन। तर पनि तिम्रो जब तिमी यो सबै कुराहरू मेन्सन गर्छौ, तिमीले क्लियर पनि देखिन्छ, एउटा फर्मेट पनि भइन्छ र तिमीले छिटो पनि भ्याउँछौ कि। यसको ठाउँमा तिमीले नत्र एउटा पुरै कम्प्लिट सेन्टेन्स लेख्नुपर्ने हुन्छ नि त, न त एम्टी एम्टी देखिन्छ, होइन? त्यही भएर मैले त्यो सजेस्ट गर्छु कि हरेक कुरामा चाहिँ लेख्न मिल्ने जति सबै कुरा लेखिदिउँ भनेर। यहाँ फोन नम्बर र वेबसाइट नलेखि नै हुन्छ, तर यो लेखेन भने के हुन्छ, अलिक खाली खाली जस्तो लेखिन्छ, तिमीले धेरै टेक्स्टहरू लेख्नुपर्छ, जसले गर्दा तिम्रो टाइम धेरै खान्छ। री भनेर हामी यसको अगाडि सब्जेक्ट लेख्छौँ, price hike in dairy product। त्यसै इस्युड कहिलेको हो त नि यो तिमीले इस्युड गरेको भनेको कसै कहिले रिलिज गरेको, हामी लोकेसन लेख्छौँ। त्यसपछि हाम्रो पाँचवटा डब्लु र एउटा एचको एन्सर दिन्छौँ हामी। DDC regrets to inform our valued consumers that we have decided to raise the price of all dairy products from 5th of January 2025 to maintain uniformity in the market price rate भनेर यसरी यो दुई तिन रेटमा गर्छौँ, दुई तिन लाइनमा गर्छ। यसो हामी मेन कुराहरू भनिदिन्छौँ, होइन? के हो हाम्रो जनतालाई भन्नुपर्ने कुराहरूलाई यहाँ भनिदिन्छौँ। त्यसपछि बचेको कुरामा हामी त्यसलाई बढी डिस्क्राइब गर्छौँ क्या, होइन? एकपल्ट हेरिदिइहालौँ। We regret the inconvenience caused by the sudden price hike, which is unavoidable as we have to set the price according to the current market price. In the view of recent price hike by other private dairies, we are under obligation to increase the price of our product. We appreciate your understanding and continued support. We are always committed to supply hygienic milk product at the reasonable and competitive market price to our customer. For further information, तिमी म्यानेजिङ डाइरेक्टर डिडिसी अनि आफ्नो नाम, अनि यहाँ तिमी चाह्यो भने आफ्नो साइन यसरी राख्न सक्छौ। अब हामी जाऊँ अर्को पार्टमा।
अब हेरी यहाँ हेर, तिम्रो प्याराग्राफ राइटिङ अथवा एसे राइटिङको कुरा गरौँ हामी। The number of private vehicles is increasing day by day in Nepal beyond the capacity of our infrastructure. What do you think should be done to restrict the ever growing number of private vehicle? यो तिम्रो आइरहेको हुन्छ यस्तो क्वेसनहरू पनि, होइन? तिमी कसरी लेख्छौ त्यसलाई प्याराग्राफ राइटिङ भन्ला, होइन? ल हेर, टास्क वानमा आइरहेको हुन्छ यो। Nepal has always been appreciated for natural beauty. Few years ago the low AQI, clean air, peaceful environment used to define Nepal. But is that the case now? Last year, the AQI of Kathmandu was over 300 and was rated as the most polluted city in the whole world. One of the major reason of this is increasing private vehicles beyond the capacity of our infrastructure. The tendency of owning private vehicle is increasing day by day. We all know how. यसरी हामीले के के कुरा गर्नुपर्छ भन्दा मेन प्रब्लमको कुरा गर्नुपर्छ, अलिकति ब्याकग्राउन्ड गऱ्यौँ, होइन? जस्तै कि नेपाललाई नेचुरल ब्युटीको लागि एप्रिसिएट गरिन्छ, किन गरिन्छ, के त केस छ त अहिले, किन छैन भन्ने कुराहरू हामीले गऱ्यौँ, होइन? हामीले यहाँ अरू कुराहरू कस्तो गर्नु, यसलाई कसरी सल्युसन दिने, होइन? यसको प्रब्लम के हो, यो भएर हामीलाई समस्या के भयो, त्यसको समाधान कसरी गर्ने, त्यसको अल्टरनेटिभ सल्युसन्सहरूको बारेमा हामी डिस्कसन गर्न सक्छौँ र त्यसरी हामी प्याराग्राफ राइटिङ गर्न सक्छौँ। अब हामी अर्को फ्री राइटिङमा डाइभ गरौँ। ल हेर, न्युज रिपोर्ट र न्युज स्टोरीको कुरा भइसक्यो। अब हामी न्युज आर्टिकलको कुरा गर्छौँ, ठिक छ? यहाँ डिफ्रेन्सेस पनि छ। यसमा टाइटल र हेडलाइन जेनरली लेखेको हुन्छ प्रेजेन्ट टेन्समा, यसमा जे पनि हुन्छ। एसे लाइक फर्मेट हो क्या। न्युज आर्टिकल भनेको सिम्पली एसे हो है। एकपल्ट हेरौँ न्युज आर्टिकलको यस्तो इक्जाम्पल हेरौँ है त। ल यहाँ इक्जाम्पल त रहन्छ, तर म फर्मेट चाहिँ भनिदिइहालेँ। यहाँ हेर, यो एसे लाइक फर्मेट हुन्छ। जस्तै कि तिमीले यसरी "Increasing individualism in the modern Nepali society" यसरी तिमी एउटा टाइटल दिन्छौ। त्यो चाहिँ बाहिर प्लेस लाइन अप्सनल हुन्छ, लेख्न मन लागि लेख, नलेखे लेख्न मन नलागे नलेख, होइन? त्यसपछि तिमी इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ, बढिन्छ, सिम्पली यस्तै लेखे जसरी लेख्ने हो न्युज आर्टिकल भनेको चाहिँ है। अब हामी अर्को टपिकमा डाइभ गरौँ। यसमा खासै केही पनि छैन डिस्कसन गर्नुपर्ने जस्तो। हामी कुरा गरौँ अब letter to the editor, which is really important for 8 marks question, होइन? यसमा चाहिँ हामीले कसरी लेख्छौँ हेर है त। सेन्डरको एड्रेस र डेटलाई हामी यतापट्टि लेख्छौँ, बुद्धनगर, बानेश्वर, काठमाडौँ, डेट भइहाल्यो। त्यसपछि रिसिभरको हामी इन्फर्मेसन लेख्छौँ, the editor, The Kathmandu Post, कता हो त्यो, होइन? त्यसै हामी सब्जेक्ट लेख्छौँ। त्यसपछि हामी स्यालुटेसन अथवा ग्रिटिङबाट स्टार्ट गर्छौँ, होइन? त्यसपछि हामी यसरी फर्मेटको यसको फर्मेट यस्तो हुन्छ है। I shall be obliged अथवा grateful to you if my letter finds a little space in your highly esteemed newspaper भनेको respected newspaper. I would like to draw the attention of the concerned authority regarding the problem of garbage management in Kathmandu Valley. यसरी हामी सुरु गर्न सक्छौँ र अरू अरू के के चाहिने हामी लेख्न सक्छौँ हेरी यहाँ। त्यसपछि यहाँ "Thanking you sincerely yours" भनेर हामी यसरी गर्न सक्छौँ। यहाँ चाहियो भने एउटा साइन पनि हान्दै फरक परेन। यसरी हामी गर्न सक्छौँ लेटर टु the editor. एउटा इक्जाम्पल हेरिहालौँ। ल, "Write a letter to the editor published in the daily हुनुपर्ने है newspaper suggesting the ways of solving garbage problem", होइन? हामी यहाँ लोकेसन लेख्यौँ, त्यसपछि डेट लेख्यौँ, त्यसपछि यो लेख्यौँ, solution to garbage problem, dear sir slash ma'am। एउटा कुरा म के सजेस्ट गर्छु भन्दा यहाँबाट स्टार्ट गऱ्यो भने यहाँ चाहिँ सकिनु नै पर्छ है। तिमीले लेफ्ट साइडमा गऱ्यो भने लेफ्ट साइड, राइट साइडमा गऱ्यो भने राइट साइड, यहाँ पनि लेफ्ट, यहाँ पनि राइट नै हुनु पऱ्यो। यहाँ लेख्यो भने तिमीले यो कुरा नि यहीँ नै लेख्नु पऱ्यो। यसलाई यता लेख्यो भने यता नि यतै लेख्नु पऱ्यो। तर इक्जाममा के गर भन्दा यसलाई सबैलाई यतै लेखेको ठिक हुन्छ, किनभने तिमीले फेरि झुकिहाल्यो भने पनि यो सबैलाई यो साइडमा लेखेको सिम्पल है। कतिपय टिचरहरूले चाहिँ सब्जेक्टलाई समेत सेन्टरमा नलेख्ने, यसलाई हामीले लेफ्ट साइडमा लेखेको छ भने सबैलाई लेफ्ट साइडमा लेख्ने भन्नुहुन्छ। यदि त्यस्तो भन्नुहुन्छ भने त्यो केसको लागि पनि के गर्न सक्छौँ भन्दा हामी सबै टिचरले मान्ने फर्मेट हो यो चाहिँ। के गर भन्दा यसलाई लेफ्ट साइडमा लेख, यसलाई पनि लेफ्ट साइडमा लेख, सब्जेक्टलाई पनि यहीँबाट स्टार्ट गऱ्यो, स्पेस नछोडिदेऊ। त्यसपछि यो पनि यहीँबाट स्टार्ट गर्छ र यसलाई पनि ग्याप नदिकन यतैबाट स्टार्ट गरिदेऊ प्याराग्राफ छोडेर। प्याराग्राफ चेन्ज गर्नु पर्दा पनि यताबाट स्टार्ट नगर। कतिपय टिचरहरूले त्यसलाई समेत कन्सिडर गर्दा रहेछन् है, नगर्नुपर्ने तर गर्दा रहेछन्, ठिकै छ। ल हेर, त्यसपछि हेर, "Dear sir or ma'am, I would be grateful to you if my letter find the little little space in your highly esteemed newspaper." अघिको जस्तै कुराहरू छैन यहाँ। त्यसपछि हामी यहाँ हेरौँ। We general civilians living in the Kathmandu Valley are suffering from the garbage problem. A huge percentage of people are forced to burn the garbage, which causes air pollution and leads to bad health of civilians. The garbage problem is one of the most neglected topic, while it should be the most discussed one. It is responsible for land pollution, air pollution, water pollution, and even responsible for problems like lung problem and microplastics.
I request the government to consider the solutions like 3 R's: recycle, reuse, reduce. Other than that, the solution like converting organic waste into compost manure, etc. can be established as a potential solution. Nepal government might adopt the Singapore solution as well, where the non-organic waste are separated and burned to produce electricity and harmful substance is separated from air, then released into environment. I expect that the aforementioned भनेको माथिपट्टि मेन्सन भएको strategies will be applied to tackle the problem of garbage management without any further delay. Thanking you, sincerely yours भनेर यसरी गर्न सक्छौँ हामी। यहाँ साइन पनि गर्न सक्छौँ। यसरी हुन्छ हाम्रो लेटर टु the editor भन्न आयो मैले, लेटर टु the editor है। यसरी हामी लेटर टु the editor गर्छौँ। अब हामी अर्को टपिकमा डाइभ गरौँ। ल हेर, बुक रिभ्यू र फिल्म रिभ्यू है। फिल्म हो यो, अब फाइल भएछ झुकेर। फिल्म रिभ्यू। अब यो मुभी रिभ्यूको फर्मेट के हुन्छ? टाइटल हुन्छ, डाइरेक्टर हुन्छ, प्रड्युसर हुन्छ, स्टारिङ हुन्छ भनेको एक्टर एक्ट्रेसेस हुन्छ, त्यसपछि जनरा हुन्छ होइन, कस्तो एक्सन हो कि साइफाई हो कि रोमान्टिक हो कि थ्रिलर हो कि कस्तो हो, त्यसपछि ड्युरेसन, ल्याङ्ग्वेज। यहाँ पनि लगभग उस्तै उस्तै कुराहरू हुन्छ, अलिकति डिफ्रेन्ट होइन। अब डाइरेक्टरको ठाउँमा राइटर हुन्छ, पब्लिसर हुन्छ, प्रड्युसरको ठाउँमा त्यसपछि कन्ट्री हुन्छ, ल्याङ्ग्वेज हुन्छ, त्यही त्यही कुराहरू त। त्यसपछि इन्ट्रोडक्सन हुन्छ, त्यसपछि बडी पार्ट हुन्छ, त्यसपछि कन्क्लुजन पार्ट हुन्छ होइन। तिमी यहाँ के कुरा गर्न सक्छौ भन्दा डाइरेक्टरको कुरा, एक्टरको कुरा, एक्ट्रेसेसको कुराहरू गर्न सक्छौ, राइटरको कुरा, क्यारेक्टरको कुरा, थिमहरूको कुरा गर्न सक्छौ। त्यसरी तिमी प्लट समरी एनालाइसिसहरू गर्न सक्छौ होइन। यहाँ पनि त्यही। र लास्टमा चाहिँ के के रिकमेन्डेसन दिन चाहन्छौ त तिमी? यो मुभी हेर भन्न चाहन्छौ कि नहेर भन्न चाहन्छौ कि यस्तो नगरेर यसरी गरेको भए यो मुभी झन् बेटर हुन्थ्यो भन्न चाहन्छौ कि के भन्न चाहन्छौ तिमी? त्यो अनुसार तिमीलाई जे गर्न मन लाग्छ तिमी त्यही गर। यसरी तिमी मुभी रिभ्यू गर्न सक्छौ। यहाँ एउटा फर्मेट छ है। ल, बाहुबली the epic title छ, प्रड्युसर छ, यसरी यसरी हामी कुरा गर्छौँ, त्यसपछि यसरी हामी इन्ड गर्छौँ होइन। सो यसरी नै हो मुभी रिभ्यूहरू हामी गर्ने, 10 मार्क्समा आइरहेको हुन्छ। सो यो फर्मेट चाहिँ मैले किन, यो फर्मेट चाहिँ यही हो, तर यो मुभीको बारेमा, जो मुभीको कन्टेन्टको बारेमा यहाँ कुरा गरिएको छ, हेर्न मन लाग्यो हेरे पनि भयो। ल, अनि यहाँ मैले चाहिँ अब लेख्दा लेख्दा झ्याउ लगाएर छोडिदिएको थिएँ। ल, तिमीले अनलाइनमा पनि धेरै फर्मेटहरू भेट्छौ, तर यो फर्मेट is best है। हाम्रो 11 क्लासको बुकमा कस्तो थियो, यो कुराहरू थिएन र सिधै स्टार्ट गरेको थियो नि, त्यस्तो भन्दा यही फर्मेट बेस्ट हुन्छ र यो एक्सेप्टेड फर्मेट पनि हो है, सबै टिचरहरूले एक्सेप्ट गर्नु छ यो फर्मेट, त्यही भएर म चाहिँ यही गर्न सजेस्ट गर्छु। अब हामी अर्को टपिकमा डाइभ गरौँ। ल हेर, यो भनेको नि प्याराग्राफ राइटिङमै छ, एउटा टाइटल छ होइन। त्यसै प्याराग्राफ राइटिङ त अगाडि नै कुरा भइसक्यो, जस्तो कि होइन अब पोभर्टी एन्ड प्यारेन्टल अब्लिगेसनको टपिकमा छ। हेर, poverty is one of the toughest experience one can have. It is the condition of hopelessness, inability to fulfill demand and a condition of helplessness. Specially in the context of modern society it is even worse. We people live in a capitalistic society, a society where money matters, money speaks and money talks. Poverty in a family is even worse. Every parents are obligated to provide at least necessities like food, education, health, clothing, etc. But poverty stops parents from being an ideal parents. Poverty restricts them to provide food. Poverty restricts parents from providing education. यस्तै यसरी हामी कुराहरू गर्न सक्छौँ, लामा लामा कुराहरू होइन, अब यो गरिलानु परेन। ल, अब हामी फेरि अर्को, अब हामी जब एप्लिकेसनमा डाइभ गर्छौँ, ठिक छ। ल हेर, जब एप्लिकेसनको format. Job application for the post of English teacher. तिमी आफ्नो एड्रेस लेख्छौ, आफ्नो डेट लेख्छौ, सबमिट गरेको कसलाई गरेको, टु the principal, कसलाई कुन इन्स्टिट्युसन हो त्यसको लोकेसन, त्यसपछि यहाँ सब्जेक्ट हेर, an application for the post of primary level school teacher. Dear sir/madam, with the reference to the advertisement published in the Kathmandu Post on November यति यति 10th of November 2025 for the post of primary level English teacher, I would like to submit my candidacy as an eligible candidate. यो चाहिँ हामीले लगभग यही नै गर्छौँ, किनभने एडभर्टाइजमेन्टमै हेर्ला हामी आउने हो, त्यही भएर यो फर्स्ट प्याराग्राफ चाहिँ जुन पोस्टको लागि भने लगभग उही नै हुन्छ होइन, यही पोस्ट अफलाई चेन्ज गर्ने, अरू त सेम नै हो। त्यसपछि I am an young, competent and self motivated professional having bachelor degree in English and thereby possess more than 5 years of teaching experience. To view the detailed information about me, kindly go through attached CV होइन। यसरी यसरी हामी कुराहरू गर्न सक्छौँ। लास्टमा होइन, I would like to assure you that if given a chance, I will work with my true spirit of sincerity to give full satisfaction. Thanking you भने सिन्सियरली योर्स भन आफ्नो नाम लेख्यो। अब हेर सिभी, सिभीको फर्मेट के हुन्छ, तिमी पर्सनल डिटेल लेख्छौ, त्यो चाहिँ आफ्नो नामहरू लेख्छौ, name, address, date of birth, nationality, religion, gender, marital status, photo राख्छौ तिमी त्यहाँ, ठिक छ। त्यसपछि तिमी एजुकेसन क्वालिफिकेसनलाई यसरी टेबल बनाएर तिमी गर्न सक्छौ। त्यसपछि तिमी जब एप्लिकेसन भनेर यसरी गर्न सक्छौ। अब ड्युरेसन, पोजिसन आफै लेख होइन, मैले लेख्नु चाहिँ होला लेखिनँ। त्यसपछि अदर अचिभमेन्ट्सहरू के के छ तिम्रो, बेसिक कम्प्युटर कोर्स फ्रम यो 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 institution, creative writing course from यो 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 इन्स्टिट्युसन, यसरी। अनि रेफ्री भनेको चाहिँ तिम्रो यो कुरा सही हो कि गलत हो भनेर भन्नाले अब प्रुफ दिने अलि मान्छे कि, त्यो चाहिँ तिमीले आफ्नो प्रिन्सिपल र प्रोफेसरको नामहरू राख्न सक्छौ। यसरी तिमी गर्न सक्छौ यो कुरा चाहिँ, ठिक छ। सिभीको सर्टेन फर्मेट हुँदैन, एकदम लामो हुनसक्छ। एजुकेसन क्वालिफिकेसन एकदम लामो हुनसक्छ, जब एप्लिकेसन 1 2 3 4 5, तिमी त 40 50 60 70, यो नेभर इन्डिङ प्रोसेस हो कि तिमी एड गर्दै जाने। एउटा कम्पनीमा जब गऱ्यौ, सिभीमा एड गर, अब अर्को कम्पनीमा जब गर्न जान्छौ, फेरि अरू फेरि एड गर, यो कहिले पनि सकिँदैन सिभी बनेर होइन। त्यही भएर यो कसैको सिभी त 100 पान्नासम्मको हुनसक्छ। त्यही भएर हाम्रो जेनरली यो पाँचवटा इन्फर्मेसन चाहिँ हामी राखिरहेका हुन्छौँ, ठिक छ। यो 503 होइन। यसरी हामी सिभी र जब एप्लिकेसनको कुरा भयो होइन। यहाँ अर्को इक्जाम्पल नै छ, हेर्ने भयो होइन। Jawalakhel 3 Lalitpur, 1st December 2025, to the hiring manager, Kapda Ghar Nepal, Baneshwar, Kathmandu, and application for the post of graphic designer. Dear sir, with the reference to the advertisement published in the Kathmandu Post on the 25th November 2025 for the post of digital graphic designer, I would like to submit my candidacy as an eligible candidate. I am a young, creative, self-motivated professional having 5+ years of experience in the field of digital designing. यसरी यसरी कुरा गर्न सक्छ। त्यसरी हाम्रो सिभीको कुरा गरेर यसरी होइन, सिभी यही पाँचवटा कुराहरू चाहिँ सिभीमा हुनै पऱ्यो, यिनीहरू नै हो। हाम्रो जब एप्लिकेसन भयो, सिभी पनि भयो होइन। अब हामी अर्को कुरामा डाइभ गरौँ, समरी राइटिङ। यो हाम्रो 7 मार्क्समा आइरहेको हुन्छ होइन। समरी राइटिङ तिमीले के गर्न सक्छौ भन्दा टिप्सहरू छ यहाँ होइन। समरी राइटिङ यो भनेको बुँदा टिपोट हो क्या, बुँदा टिपोट र सारांश लेखन हाम्रो नेपालीमा आउँछ नि, हामी के गर्छौँ, बुँदा भन्छौँ, त्यसपछि पाँचवटा बुँदा लेख्छौँ होइन। अनि त्यसपछि सारांश भन्छौँ, अनि त्यसपछि सारांश लेख्न थाल्छौँ होइन हामी। अब यहाँ इङ्ग्लिसमा चाहिँ अलिकति डिफ्रेन्स छ, हामी नेपालीमा चाहिँ 1/3 गर्छौँ, तर यहाँ 1/4 गर्छौँ होइन। अब यहाँ आएर फिगर, अब म अहिले यहाँ टिप्सहरू लेखिदिएको छु, त्यो हेर है। Figure out the main idea and supporting details and make note. Use only the relevant ideas or necessary information and omit or delete the unnecessary information. एउटा प्यासेज दिएको हुन्छ तिमीलाई, त्यहाँबाट तिमी मेन आइडिया लिऊ अनि त्यसको नोट बनाऊ। त्यो नोट टेकिङ भनेर छ हाम्रो यहाँ अगाडिपट्टि हेर, यो नोट टेकिङ, नोट टेकिङ भनेको त्यही हो बुँदा टिपोट, समरी राइटिङ भनेको सारांश लेखन, ठिक छ। अब नोट टेकिङ मात्र नै आउन सक्छ, सारांश लेखन मात्र नै आउन सक्छ, दुइटै पनि आउन सक्छ, ठिक छ। अब अर्को तिमीलाई कुरा के न अन्नेसेसरी इन्फर्मेसन जति तिमी हटाइदेऊ। त्यसपछि आफ्नो ओपिनियन चाहिँ केही पनि नदेऊ है, त्यो प्याराग्राफमा जे छ त्यही राख्ने हो, त्यो आफै चेन्ज गरेर जे पाए त्यही लेख्न पाइँदैन, त्यहाँ जे छ त्यही लेख्ने। र लेन्थ चाहिँ जति छ त्यसको 1/4 हुनु पऱ्यो। जस्तै कि अब त्यहाँ 160 वर्ड छ भने त्यसलाई डिभाइड गर, 40वटा वर्ड हुनु पऱ्यो होइन, त्यसरी गर्नु पऱ्यो। फर्मेट तिम्रो पेज नम्बर यतिमा छ, एकपल्ट म बुकमा पनि देखाइदिइहाल्छु। ल हेर, तिम्रोमा हेऱ्यो लामो प्याराग्राफ दिएको छ होइन, लामो प्याराग्राफ दिएको छ। अब तिमी यहाँबाट के के गर्छौ हेर, तिमी यो फर्स्ट सेन्टेन्सबाट तिमी मेन आइडिया खोज्ने कोसिस गर। मेन फर्स्ट सेन्टेन्समै दिएको हुन्छ जेनरली मेन आइडिया। त्यसपछि तिमी यस्तो कति पर्सेन्टेज हेर त यहाँ लगभग अलमोस्ट 50% यस्ता डाटाहरू दिएकोलाई चाहिँ तिमी एक्सट्र्याक्ट, यहाँबाट डाटाहरू एक्सट्र्याक्ट गरेर यस्तो डाटाहरू दिएको कुराहरूलाई चाहिँ तिमी यसरी अन्डरलाइन गरिहाल, ठिक छ। अब तिमी कज अफ माइग्रेसन दिएको छ यहाँ हेर, यो माइग्रेसनको बारेमा थियो यो उस चाहिँ। अब यहाँ कज दिएको छ, त्यस्तै यहाँ डाटा दिएको छ, फेरि यहाँ डाटाहरू दिएको छ होइन। सबै प्याराग्राफको फर्स्ट सेन्टेन्सहरू राम्ररी पढ अनि अरू सेन्टेन्सबाट चाहिँ डाटाहरू एक्सट्र्याक्ट गर। त्यसपछि तिमी समरी नोटहरू कसरी लेख्छौ भन्दा मेन आइडिया लेख्छौ भनेको टाइटल लेख्छौ, त्यहाँदेखि की पोइन्ट्स भनेर तिमी यतिवटा पोइन्ट लिन्छौ, त्यसपछि तिमी समराइज गरेर यति गर्छौ, ठिक छ। यो पेज नम्बर 136मा छ, आफ्नो बुकमा हेर्दा पनि हुन्छ। यसरी हामी समरी राइटिङ गर्छौँ। अब हाम्रो I think अब लगभग भ्याइयो सबै कुराहरू होइन, केही छ। अब हामी मोनोलग हेरौँ। मोनोलग भनेको आफैले आफैसँग गरिन्छ नि हामी कुराहरू, जस्तै कि तिम्रो केही नराम्रो एक्सपिरियन्स, ब्याकग्राउन्ड नोइजको लागि चाहिँ हामी रियली सरी है, अब म त्यसको केही पनि गर्न सक्दिनँ। अब मोनोलग चाहिँ तिमीले कसरी गर्न सक्छौ भन्दा मोनोलग भनेको आफैले आफैसँग गर्ने कुराहरू हो कि, जस्तै कि तिमी घरबाट आयो, अब तिमीले आफैले आफैसँग दिनमा केही नराम्रो भयो भने तिमी सोचिरहन्छौ, त्यसो आफैले आफैसँग कुरा गर्छौ नि। जस्तै कि यो मान्छेले यहाँ सुसाइडल थट आयो उसको होइन, उसले के सोचेको छ होला भनेर तिमीलाई यसरी लेखिरहेको छ होइन। यहाँ हेर, I don't know what is wrong with me, I am unable to hear wind instrument during my practice, I am have I really become deaf. यो मान्छे डेफ भएको छ, तिमीले हेरिसक्यौ होला आफ्नो पाठमा होइन। सो यसरी तिमी गर्न सक्छौ। अब हामी बायोग्राफीको कुरा पनि गरौँ। बायोग्राफी भनेको पनि सेम हो, एसे जस्तै हो, तर कोही मान्छेको जीवनको बारेमा लेखिन्छ होइन। हामी मेन्सन के के गर्छौँ हेर, biography is a account of person's life written by someone else. तर यदि उसले आफै लेख्छ भने हामी त्यसलाई भन्छौँ अटोबायोग्राफी। त्यसमा के हुन्छ, टाइटल हुन्छ एउटा एसेको जसरी, त्यसपछि तिमी यो यो कुराहरूलाई मेन्सन गर्छौ, ठिक छ। यस्तै नै लेखेको छ लेख्ने हो, टाइटल चाहिँ जेनरल त्यही मान्छेको नाम लेखिदियो हुन्छ। अब मोनोलगको एउटा इक्जाम्पल हेरौँ है त। Suppose one of your friends accuses you of stealing his or her money despite the fact that you are innocent. Now write a monologue in about 150 words reflecting your inner conflict going in the mind.
ल हेर, यहाँ इक्जाम्पल हेर है। Why am I always always the one who has to deal with all of this? Why did I get pointed out? Why did my friend not trust me? Am I really not trustworthy? Me and Ram has always been great friends. We play together, study together, and also sometimes go on a trip. Ram used to trust me a lot, but all of the sudden I'm getting accused of theft. I can't even think of doing such act. I have neither ever broken his trust. Why did he accuse me of this act? Enough is enough. I will take a stand for myself. He has no right of disturbing my social image. यसरी तिमी आफैले आफूसँग गर्ने कुराहरू हो कि। सो हामी यसरी चाहिँ हामी इङ्ग्लिसको लगभग सबै कुराहरू गऱ्यौँ होइन, एकपटक हेरिहालौँ। प्याराग्राफ राइटिङ गऱ्यौँ। अब यो इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट त हामीले सानैदेखि गर्दै आएको होइन, I don't think हामीले मेन्सन गरिरहनुपर्छ मैले यहाँ भनेर। न्युज स्टोरीको हामीले कुरा गऱ्यौँ, त्यसपछि हामी नोट टेकिङ र समरी राइटिङको एकैचोटि कुरा गऱ्यौँ, त्यसपछि स्केलेटन स्टोरिज पनि हामी सानैदेखि गर्दै आएको। यसरी दिन्छ कि यसमा चाहिँ राम भन्छ, किङ अफ किङडम भन्छ, त्यसपछि अर्को ड्यास दिन्छ, त्यसपछि वेन्ट टु the जङ्गल भन्छ, त्यसपछि त्यसरी के एउटा हिन्ट दिएको हुन्छ, त्यसको आधारमा तिमीले कथा लेख्ने हो। त केही पनि छैन, यो प्याराग्राफ राइटिङ जस्तै हो यो दुइटा कुराहरू, त्यही भएर मैले भन्नु छुट्टै। अब जब एप्लिकेसनको कुरा गऱ्यौँ हामीले, त्यो चाहिँ पर्सनल लेटरहरूको त इलोनलाई लेखेको फर्स्ट लेटर इमेलले लेखा, हामीले यहाँ इमेलमा गरेको जस्तै कुराहरू गर्ने हो, तर लेटर भनेपछि लेटरको फर्मेटमा गर्ने हो होइन त। यसको पनि हामीले कुरा गरिहाल्यौँ। इमेलको कुरा भयो, सिभीको कुरा भयो, लेटर टु the एडिटरको कुरा भयो, बिजनेस लेटर पनि अब हामीलाई अब पर्सनल लेटरको कुरा भएपछि बिजनेस लेटर पनि कसरी लेख्ने आइ नै हाल्छ होइन। सेम हो फर्मेट, अलिकति यसमा फर्मल ल्याङ्ग्वेज युज गर्नुपर्छ भन्ने कुरा हो। अब यहाँ तिमी एसेको कुरा भइहाल्यो, बुक र फिल्म रिभ्यूको कुरा भइहाल्यो, बायोग्राफीको कुरा भइहाल्यो, डायरी राइटिङको हामीले अलिक कुरा गरेको छैनौँ, र प्रेस रिलिजको कुरा भयो, त्यो चाहिँ हामी मोनोलगको कुरा पनि गऱ्यौँ। डायरी राइटिङ पनि तिम्रो धेरै हदसम्म मोनोलगसँग मिल्न जान्छ, किनभने तिमीले आफैले आफैसँग कुरा गरेको जस्तै त हो डायरीलाई, तर तिमी त्यो डायरीलाई भन्छौ कि अघि तिमीले आफूले आफूलाई भन्थ्यौ नि, तिमीलाई डायरीलाई कसरी लेख्छौ भन्दा माथिपट्टि तिमी डेट लेख्छौ, बिचमा तिमी टाइटल लेख्छौ, कुनै पनि फर्मेट हुन्न, किनभने डायरी भनेको तिमीले आफूले आफ्नो लागि लेख्ने हो, त्यो त्यसलाई तिमीलाई जसरी मन लाग्छ तिमी त्यसरी लेख्छौ। तर जेनरली हामी कसरी लेखिन्छ, डेट लेखिन्छौँ, त्यस टाइटल लेख्छौँ। अलि पहिला चाहिँ डियर डायरी भनेर लेख्न सुरु गरिन्थ्यो, अब त्यसरी गरे राम्रो, नत्र नगरे पनि फरक पर्दैन। त्यसपछि आज डियर डायरी, आज मेरो स्कुलमा यस्तो यस्तो भयो वगेरा भनेर अब तिमीले डायरीलाई भन्ने कुराहरू हो। सो यसरी हाम्रो इङ्ग्लिसको सबै च्याप्टरहरू भइन्छ। Hopefully that is helpful. अनि आजको भिडियोमा चाहिँ I think मैले फ्री राइटिङको सबै कुराहरू कभर गरेँ। यो हजुरले राम्ररी हेर्नुभएको छ भने हजुरको 25 मार्क्स कतै जाँदैन, 25 मार्क्स जान्छ। फ्री राइटिङमा त अब फुलमा फुल आउँदैन होइन, केही न केही काटि नै हाल्छ, तर पनि हजुरले चाहनुभयो भने धेरै मार्क्स नै आउँछ योबाट होइन। हजुरको फर्मेटहरू नबिग्रिनु भइहाल्यो। मैले न्युज स्टोरी, न्युज आर्टिकलको दुइटैको कुरा गरेँ होइन। न्युज स्टोरीको चाहिँ फर्मेट अलिक स्पेसिफिक हुन्छ, न्युज आर्टिकल त एसे जस्तै भइहाल्यो होइन। अब यहाँको भएको हामीले सबै कुराहरू गऱ्यौँ होइन। सो होपफुल्ली यो भिडियो is helpful. अब हामीले लगभग 30 मिनट पनि नहुँदै 25 मिनटै हामीले होल इङ्ग्लिसको चाहिने जति फ्री राइटिङ लगभग सबै डिस्कस गरेका छौँ। अब हजुरले केही बुझ्नु भएको छैन भने भिडियोलाई रिपिट गरेर हेर्नु। अब हजुरलाई इङ्ग्लिसकै अरू भिडियोहरू चाहिन्छ अथवा अरू सब्जेक्टको पनि चाहिन्छ जस्तो लाग्छ भने कमेन्ट गर्नु होला। This much for today. Like, subscribe के गर्नुपर्ने गर्नु। हाम्रो च्यानलको विशेषता हजुरलाई थाहा नै छ होइन, हामी एउटा च्याप्टरलाई एकचोटिमै भ्याइदिन्छौँ, त्यही हो हाम्रो विशेषता। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु। सबै च्याप्टरको सबै सब्जेक्टको आउँछ, अरूको नआए नि इङ्ग्लिस, नेपाली, त्यसपछि कम्प्युटर साइन्स, त्यसपछि फिजिक्स, त्यसपछि केमिस्ट्री र म्याथ, यिनीहरूको चाहिँ आउँछ आउँछ, ठिक छ। यो वर्षको बोर्ड एक्जाम 2082को बोर्ड एक्जामभन्दा अगाडि लगभग सबैको आउँछ। अनि त्यसपछि हामी 11 कक्षाको पनि हाल्छौँ होइन, त्यसपछि हाम्रो ब्याचलरको पनि केही हदसम्म हाल्छौँ होला, यदि लाइक इन्ट्रान्सहरूको लागि चाहिने जस्तो। So make sure that you subscribe to the channel. So this much for today. अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, लाइक साइक कमेन्ट समेत के के चाहिन्छ होइन, अब हजुरलाई थाहा नै छ के के गर्नुपर्छ। So this much for today, bye bye.